सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभा बैठकबाट पारित, लोकतन्त्र र संविधानको रक्षा गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुट्नु खुसीको विषय भएको उल्लेख। नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि अनुकरणीय रहेको शेरबहादुर देउवाको भनाई। माओवादी जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनी सम्बोधन गरिएकोमा प्रचण्डको आपत्ति। संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरणका लागि मिलेर अघि बढ्न आफू तयार रहेको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन रवि लामिछानेको आग्रह। पूर्व राजालाई दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने राजेन्द्र लिङ्देनको दावी। मधेसी आयोगको छैटौँ वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश। हाल रहेको आरक्षणको नीतिलाई परिमार्जन गर्न आयोगको सिफारिस। सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न कर्मचारीलाई अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। सरुवा बढुवाका लागि राजनीतिक दल वा मन्त्रीको भनसुनबाट मुक्त हुन पनि निर्देशन। आइएमई र जीएमई गाभिएपछि एकीकृत कारोबार शुभारम्भ। अन्तर्राष्ट्रिय समाचारमा सेप्टेम्बरमा राजीनामा दिने जापानका प्रधानमन्त्री फुमियो किसिदाको घोषणा। यो सँगै जापानले अब नयाँ प्रधानमन्त्री पाउने। र खेल समाचारमा एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 21औं संस्करण आगामी भदौ 28मा हुने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट पारित। विधेयकमाथिका सबै संशोधन समेत स्वीकृत। संघीयता र गणतन्त्र सहितको व्यवस्थालाई असर पार्ने कुनै पनि काम सरकारले नगर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। सुशासन र विकासका काममा तीव्रता दिनका लागि संविधान संशोधन गर्ने उल्लेख। संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरणका लागि मिलेर अघि बढ्न आफू तयार रहेको प्रचण्डको भनाई। पछिल्ला राजनीतिक घटनाक्रममा आशंका गर्ने ठाउँ देखिएको तर्क। फेरि चुनाव नलड्ने जापानी प्रधानमन्त्री फुमियो किसिदाको घोषणा, अर्को महिना राजीनामा दिने। र यस वर्षको एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते आयोजना हुने। अवार्डमा 10 विधा समावेश। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गरिने। सरोकार प्राईम न्युज अब विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। बुधबार बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित गरेको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो भने सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन ऐन 2081 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 को अङ्ग बनेको म घोषणा गर्दछु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको म घोषणा गर्दछु।
प्रतिनिधि सभाबाट पारित भएसँगै अब उक्त विधेयकमाथि राष्ट्रिय सभामा पनि छलफल हुनेछ। शीर्ष दलको कार्यदलले विवादित विषयमा सहमति गरेपछि कानून, न्याय तथा मानव अधिकार समितिले उक्त विधेयकलाई सर्वसम्मत रूपमा पारित गर्दै प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो। 2079 चैत 5 गते प्रतिनिधि सभामा प्रस्तुत भएको विधेयकलाई 2080 वैशाख 15 गते दफावार छलफलका लागि समितिमा पठाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्र सहितको व्यवस्थालाई असर पार्ने कुनै पनि काम सरकारले नगर्ने स्पष्ट पार्नु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निकै सङ्घर्ष गरेर अहिलेको प्रणाली ल्याउन सफल भएको भन्दै अहिलेको व्यवस्थालाई असर पार्ने कुनै पनि काम सरकारले नगर्ने स्पष्ट पार्नुभयो। लोकतन्त्रको रक्षा र संविधानको रक्षा गर्नका लागि आफू प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। उहाँले संविधानको सर्वस्वीकार्यताको पक्षलाई ध्यानमा राखेर सबै दलहरूबीच सहमति कायम गरेर संविधानको संशोधन गरिने जिकिर गर्नुभयो। सुशासन र विकासका काममा तीव्रता दिनका लागि संविधान संशोधन हुने भन्दै यसलाई प्रतिगमनको रूपमा बुझ्न नहुने बताउनुभयो। ओलीले लोकतान्त्रिक व्यवस्था विरोधी प्रवृत्तिहरू देखा पर्न थालेकाले त्यस्ता प्रवृत्तिबाट देशलाई मुक्त गर्नका लागि गम्भीर भएर अघि बढ्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यलाई पूरा गर्न देश र जनताको हितहरूप्रति समर्पित भएर काम गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित भएपछि द्वन्द्वको अन्तिम किस्ता व्यवस्थापन हुने उल्लेख गर्नुभयो। शान्ति प्रक्रिया थालनी भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा सहमति हुनु शान्तिका पक्षधरहरूका लागि खुसीको विषय भएको उहाँले बताउनुभयो।
कुनै करकापमा नपरिकन सहमतिको साथ यस दस्तावेजलाई अगाडि बढाएका छौँ, यो कानुनको रूपमा अगाडि बढाएका छौँ र प्रतिनिधि सभाले आज पास गर्ला र केही दिनभित्र राष्ट्रिय सभाले पनि पास गर्नेछ। यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ। र यो ऐन बनिसकेपछि हामी यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न एक त यस कानुनले अनुकूलता प्रदान गरेको छ, अर्को सरकारको तर्फबाट म भन्न चाहन्छु सहमतिका साथ नै ती आयोगहरू पनि बन्नेछन्, प्रभावकारी आयोग बन्नेछ र त्यसलाई सरकारको तर्फबाट पुराका पुरा सहयोग हुन्छ र मैले विश्वास लिएको छु सबै राजनीतिक दलहरूको तर्फबाट पनि सत्यनिरूपण तथा मेलमिलाप आयोग र त्यसै गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी यी दुईटै प्रश्नमा सही निष्कर्षका साथ हामी छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दुनियाँलाई हामी दिन सफल हुनेछौँ। यसकारण मैले आफ्नो खुसी व्यक्त गर्न खोजेको हुँ भनेको छु। मैले 2018मा संयुक्त राष्ट्रसङ्घमा बोल्दा मलाई यति 24सम्म यो प्रक्रिया पुग्ला जस्तो लागेको थिएन। त्यसबेला हामीले यसलाई छिटै समाधान गर्न सक्छौँ भन्ने ठानेका थियौँ र मैले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि भन्दा यो हाम्रो आफ्नै होमग्रोन भनेर आफ्नै ठाउँमा हाम्रो आफ्नै उपजको रूपमा यस शान्ति प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ, सफलता साथ अगाडि बढाएका छौँ र निष्कर्षमा पनि पुर्याउँछौँ भन्ने विश्वका अगाडि पनि बोलेको थिएँ। अहिले केही केही प्रवृत्तिहरू देखा पर्न खोजेका छन् लोकतन्त्रका विरुद्धमा अथवा हामीले रोजेर ल्याएर स्थापित गरेको, सङ्घर्ष गरेर बलिदान दिएर छानेको यस प्रणालीका विरुद्ध गन्तव्य के हो भन्ने स्पष्ट नगरिकन केही प्रवृत्तिहरू कहाँ पुग्ने भन्ने कुरा थाहा छैन, के बनाउने भन्ने कुरा थाहा छैन, तर प्रणालीभन्दा बाहिरका प्रवृत्तिहरू सामाजिक मर्यादा, सभ्यता, शिष्टताका सीमाहरूलाई, सामाजिक बन्धनहरू जो अदृश्य हुने गर्छन्, सामाजिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, यस्ता कुराहरूको वास्ता नगरेर चल्ने खालका केही प्रवृत्तिहरू प्रकट भएका छन्। यसप्रति हामी सजग रहनु पर्छ भन्नुको अर्थ यस्तो प्रवृत्तिबाट कसरी देशलाई मुक्त गर्ने, यसका निम्ति विभिन्न ढङ्गले भट्काउन खोजिएको छ, समाजलाई भड्काउन खोजिएको छ। केही कमी कमजोरीहरू होलान्, केही वाञ्छित उपलब्धिहरू हासिल नभएका होलान्, ती विषयलाई अतिरञ्जनाका साथ प्रस्तुत गरेर प्रणालीकै विरुद्ध जाने खालका अभिव्यक्तिहरू प्रकट भएको देखिन्छ। त्यस सन्दर्भमा म भन्न चाहन्छु, सिँगै सदनलाई म आश्वस्त पार्न चाहन्छु र देशलाई नै म भन्न चाहन्छु, सरकार यस मामलामा सजग छ। लोकतन्त्रका लागि लडेका त्यसमाथि विश्वास भएर, विश्वास नभइकन ज्यान दिन सकिँदैन, विश्वास नभई टाउको थाप्न सकिँदैन, विश्वास नभई छाती थाप्न सकिँदैन, विश्वास नभई गर्दन थाप्न सकिँदैन। त्यो विश्वासका साथ हामी उभिएका हौँ। यसमा फेरि पनि भन्न चाहन्छु, संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय दस्तावेज हो। संशोधन लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ गर्न, अझ बढी व्यवहारिक बनाउन, अझ बढी उजिल्याउन र त्यसलाई प्रभावकारी बनाउनका लागि समयानुकूल गर्न, सुशासन र विकासका कामहरूलाई जनतालाई दिने डेलिभरी, सेवा सुविधा उपलब्ध गराउने सन्दर्भमा जुन कुरा बढी, जुन कामले बढी उपयोगी बनाउन सकिन्छ, ती धाराहरू उपधाराहरू केही फेरबदल गर्न नसकिने कुरा होइन। अब अर्को कुरा, संविधान संशोधन गर्न सकिन्छ भन्नुको अर्थ हामीलाई जे मन लागेको छ त्यही गर्छौँ भन्ने होइन। संविधान चाहिएको देशका लागि हो, संविधान चाहिएको जनताका लागि हो, संविधान चाहिएको सुशासन र विकासका लागि हो, संविधान चाहिएको जनतालाई कसरी उनको जीवनमा कसरी सकारात्मक परिवर्तन अझ बढी ल्याउन सकिन्छ त्यसका लागि हो। त्यसकारण त्यस विपरीतको संविधान संशोधन कसरी हुन सक्छ? हामी तयार छौँ र त्यसका लागि? म त तयार छैन। देशका विरुद्ध, जनताका विरुद्ध, विकासका विरुद्ध, सुशासनका विरुद्ध समावेशिता मास्ने गरी हामीले अहिले गरेका आधारभूत प्रस्तावनाहरू, संविधानका आधारभूत मूल्य मान्यताहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने गरी यहाँनिर लोकतन्त्र भन्ने शब्द छ, हो यो शब्द अत्यन्त महत्त्वपूर्ण छ। यसका अवयवहरू हुन् सङ्घीयता र गणतन्त्र। लोकतन्त्रलाई यथार्थमा लोकतन्त्र बनाउन ती कुराहरू आवश्यक छन् भनेर संविधानले व्यवस्था गरे हो। मार्जन गर्नुपर्छ भने त्यो परामर्शका साथ, छलफलका साथ, सहमतिका साथ गरिनेछ। यसै पनि दुई तिहाई त यसै पनि चाहिन्छ संविधान संशोधन गर्न, तर जसो तसो दुई तिहाई पुर्याउँ भन्ने होइन। संविधानको सर्वस्वीकार्यताका पक्षहरूलाई ध्यानमा राखेर संविधानलाई स्वीकार्यता र अस्वीकार्यताको रेखामा विभाजन गर्ने गरी होइन, सर्वस्वीकार्यता बनाउने प्रयास। त्यस अन्तर्गत संविधान पनि संशोधन हुन सक्छ र गर्नुपर्छ समयानुकूल भनिएको।
प्रधानमन्त्री ओलीले सहमतिका साथ कानून पारित हुने चरणमा पुगेकाले पारित भएका कानूनलाई कार्यान्वयन गर्न सरकारले यथेष्ट सहजीकरण गर्ने स्पष्ट पार्नुभयो।
त्यस्तै उहाँले अन्य विधेयकहरूलाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरणका लागि मिलेर अघि बढ्न आफू तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथिको छलफलमा प्रचण्डले जनताको अधिकारलाई थप बलियो बनाउँदै संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरणका लागि एकताको हतियार बाहेक अरू विकल्प नरहेको भन्दै आफू मिलेर अघि बढ्न तयार रहेको बताउनु भएको हो। समाजमा अराजकता फैलाउने प्रवृत्तिले टाउको उठाउन कोसिस गरिरहेकाले त्यसको प्रतिवाद गर्न लोकतन्त्रमाथि विश्वास गर्नेहरू समझदारीका साथ अघि बढ्न जरुरी रहेको उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले संविधान संशोधनका नाममा वा राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, क्षेत्र, भूगोल र स्वार्थमा शासन प्रणाली सञ्चालन गर्न नहुनेमा जोड दिनुभयो। उहाँले पछिल्ला राजनीतिक घटनाक्रममा आशंका गर्ने ठाउँ देखिएको र बहुदलीय व्यवस्थाको सट्टा दुई दलीय बनाउन लागि हो भन्ने प्रश्न गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। प्रचण्डले शान्ति सम्झौताका हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला नरहेपछि अर्का हस्ताक्षरकर्ता आफू शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन अन्तिमसम्म पनि लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु। अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। म यो कुरा पनि सभामुख महोदय यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद 3 मा छलफल हुँदा यो तात्कालीन सभापति, समितिको सभापति, नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो, र यो संविधान सभाद्वारा पनि पारित भएको छ। प्रस्तावनाको अनुच्छेद 3 मा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणीमा राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ। यो कुराको जानकारी होस्। शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी कसैले पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु। जनयुद्धको यही राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस्, मेरो शुभकामना छ। संविधान जारी भएपछि भने हामीबीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन। अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ। सम्माननीय प्रधानमन्त्रीजी र सभापति शेरबहादुर देउवाजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले भने जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने, सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ। यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू लोकतन्त्रप्रति विश्वास गर्ने, साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ। म संविधानको रक्षाको लागि, जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु। यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजाप्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागि पर्ने विश्वास र प्रतिबद्धता पनि म यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु।
त्यस्तै उहाँले जनयुद्धलाई नेताहरूले हिंसात्मक द्वन्द्व भनी सम्बोधन गरेको भन्दै आपत्ति जनाउँदै संविधान सभाको व्याख्यात्मक टिप्पणीलाई नबिर्सन आग्रह गर्नुभयो। प्रचण्डले तत्कालीन अवस्थामा आफ्नो पार्टी विभाजन भएर पनि देशमा शान्ति स्थापना भएकोमा आफूलाई गर्व रहेको जिकिर गर्नुभयो। जनयुद्धको राजनीतिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण रहेको उहाँको भनाइ छ। उहाँले नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम रहेको समेत बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय निरूपणका विषयमा भएको सहमति ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमाथिको छलफलका क्रममा सभापति देउवाले संक्रमणकालीन न्यायका सन्दर्भमा राजनीतिक शक्ति र सरकारवाला पक्षहरू सर्वसम्मतिका साथ उपस्थित हुनु आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी भएको बताउनु भएको हो। शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्नका लागि भएको सहमतिले जटिल कामलाई नेपाली राजनीतिक दलहरू आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न सफल भएको उहाँले बताउनुभयो। टीआरसी विधेयक कानून बने पश्चात द्वन्द्वका सबै पीडितहरूले न्यायको अनुभूति गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको भन्दै सभापति देउवाले अन्तिममा विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय र सरकारवाला पक्षले पनि स्वागत गर्ने बताउनुभयो। विधेयक अघि बढेसँगै एक अर्कालाई शङ्का वा आरोपित गर्ने भन्दा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणालीप्रति सजग हुन आवश्यक रहेको उहाँले बताउनुभयो।
पीडितलाई परिपूर्ण गर्ने र द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्न व्यवस्था विधेयकले गरेको छ। यो विधेयक सङ्क्रमणकालीन न्यायको मान्यतामा आधारित हाम्रो प्रचलित कानुन र सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको छ। सशस्त्र द्वन्द्वको बेला भएका घटनाहरूले नेपाली समाजमा पीडा दिएको छ। घटनाहरूले नेपाली समाजलाई पीडा दिएको छ। लामो समयदेखि द्वन्द्व पीडितहरू न्यायको खोजीमा बसेका छन्। उचित परिपूर्ण हुन नसकेको अवस्था कारण पीडित स्वयं र परिवारजनले थप पीडा बेहोर्नु परेको छ। यो विधेयक कानुन बने पश्चात द्वन्द्वका सबै पीडितहरूलाई न्यायको अनुभूति गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा हामीलाई अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको छ। यस विधेयकले सत्यको अन्वेषण गर्ने, पीडितलाई न्यायको अनुभूति र परिपूर्ण दिलाउने व्यवस्था गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनहरूलाई समेत ध्यानमा राख्दै शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय निष्कर्षमा पुगेको छ। यस विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय, सरोकारवाला पक्षले पनि स्वागत गर्ने हाम्रो विश्वास छ। हामीले समग्रमा शान्ति प्रक्रियामा रहेका शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पुरा गर्न काममा लागेका छौँ।
त्यसमा आज हामी सबै राजनीतिक शक्ति, सरोकारवाला पक्षहरू एक स्वरमा सर्वसम्मतिबाट साथ उपस्थित भएका छौँ। यो आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी हो। सभामुख महोदय, शान्ति प्रक्रियाको बाँकी रहेको काम सङ्क्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न कानुनका साथै सक्षम न्याय आयोगहरूको गठन गर्न यो उत्तिकै आवश्यकता छ। अब हामीले एकअर्कालाई शङ्का र आरोपित गर्ने भन्दा पनि बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणाली सजग हुने कार्यप्रणालीप्रति सजग हुन आवश्यक छ। यो प्रक्रियाको सहज अवतरण आयोगको प्रभावकारितामा निर्भर रहने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आउनुहोस्, इतिहासले मुलुकलाई सुम्पेको यो कार्यभार पुरा गरौँ। मुलुकलाई अप्ठ्यारो पर्दा राजनीतिक दलहरू एक ठाउँमा उभिएर समाधान दिने नेपालीले विशिष्ट शैली अपनाउने गरेको छ। सङ्क्रमणकालीन न्याय निरूपण र शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छौँ। म सबै द्वन्द्व पीडितहरू, सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत, सरोकारवाला र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शान्ति प्रक्रियाका बाँकी रहेका काम सङ्क्रमणकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपिल गर्दछु। साथै अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि सहयोगका लागि हार्दिक आग्रह गर्दछु।
सभापति देउवाले शान्ति प्रक्रियाको बाँकी रहेको काम संक्रमणकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपिल समेत गर्नुभयो। त्यस्तै उहाँले संविधान र व्यवस्था लाखौं नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको भन्दै यसको सही कार्यान्वयन, संरक्षण र सुदृढीकरण गर्नु सबैको दायित्व भएको धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथिको छलफलमा भाग लिँदै लामिछानेले राजनीतिक दाउपेचकै कारण संक्रमणकालीन न्यायका कामहरू लामो समय अल्झिएको भन्दै अब भने यसलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गर्नुभएको हो। उहाँले न्याय दिने संरचनालाई बलियो बनाउँदै पीडितलाई न्याय दिन सक्नुपर्नेमा जोड दिनुभयो। राजनैतिक भागबण्डाका आधारमा आयोगमा पदाधिकारी चयन गरे पीडितले न्याय पाउन नसक्ने उहाँले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय जगतले प्रश्न गर्न नसक्ने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले दुई ठूला दल एक ठाउँमा आएर सरकार बनाउने परिस्थिति मुलुकमा आएको स्वीकार गर्न तयार नरहेको जिकिर गर्नुभयो। उहाँले लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्दै प्रणालीहरूलाई नभत्काउने प्रतिबद्धता गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले लोकतान्त्रिक प्रणालीमा भइरहेको प्रहारका कारण नयाँ दलहरू स्थापित हुने अवस्था आएको बताउनुभयो।
विगतमा फर्कन नचाहे पनि यति चाहिँ भन्नै पर्छ कि सभामुख महोदय, राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सङ्क्रमणकालीन न्याय निरूपणलाई वर्षौंसम्म अल्झ्याइयो। म त्यतातिर जान चाहन्न, तर यो अल्झियो। तत्कालीन विद्रोही माओवादीले चार चार पटक सरकारमा नेतृत्व गर्दा र नेपाली काङ्ग्रेसले पटक पटक सम्भवतः सबैभन्दा धेरै सरकारको नेतृत्व गर्दा समेत त्यसतर्फ परिणाम दिने गरी काम हुन सकेन। संक्रमणकालीन न्याय निरूपणका गाँठा फुकाउने गरी कानुन त बन्ने भयो, तर कानुन आफैले न्याय दिने चाहिँ होइन, संरचना यसका लागि चाहिन्छ र ती संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ। फेरि पनि राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला, तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन। सभामुख महोदय, आयोगलाई नाममा मात्र होइन, काममा पनि स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपिल म यो सम्मानित सदनमा राख्न चाहन्छु। पीडितलाई न्याय पाउँछु, पीडकलाई उन्मुक्ति हुन्न र राज्य संरचनामा रहेकालाई कानुनभन्दा दायाँ बायाँ गर्दिन भन्ने परिस्थिति बनाउन जे जे गर्नुपर्छ त्यो गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु। मैले त बारम्बार शङ्का अभिव्यक्त गरेको छु र म अझै पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। दुई ठुला राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्ने त्यस्तो कुनै परिस्थिति नेपालमा आएको म स्वीकार गर्न तयार छैन। मेरो दल यसलाई स्वीकार गर्दैन। दुई तरिकाले दुईटा ठुला दलहरू मिल्छन् सभामुख महोदय, एउटा इथिक्स मिल्दा, अर्को इन्ट्रेस्ट मिल्दा। इथिक्स मिल्दा त जहिले मिले पनि हुन्छ, तर इन्ट्रेस्ट मिलेर मिलेको कुरा चाहिँ मिलेको भन्न मिल्दैन। यो मोटाउनु र सुन्निनु जस्तै हो, मोटाएको होइन सुन्निएको भन्ने जस्तो लाग्छ। मैले आज यो महत्त्वपूर्ण दिनमा यो अभिव्यक्ति दिनुको खास अर्थ छ। प्रणाली भत्काएका छैनौँ, हामीले प्रणालीलाई काम गर्न दिएका छौँ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, संविधानप्रति प्रतिबद्ध छौँ। हाम्रो यो भेट भनेको संविधान जोगाउनको लागि हो, हाम्रो यो गठबन्धन व्यवस्था बचाउनको लागि हो, हामी त्यसैमा प्रतिबद्ध छौँ। यो जीवन पद्धति हो, हामी लोकतन्त्रमै छौँ भनेर लोकतन्त्रको राग गाइरहँदा हाम्रो उपस्थिति त्यही प्रणाली भत्किएको एउटा ठुलो र दह्रो प्रमाण हो सभामुख महोदय। त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी र भोलि सम्भावित आउँदै गरेका दलहरूको औचित्यलाई प्रणाली बचाएर त्यसलाई समाप्त गरिदिने जिम्मेवारी तपाईँहरूको काँधमा छ। यो उपस्थिति आज 21 सिटको उपस्थिति भएको छ। यो उपस्थिति तिनै प्रणालीहरूमाथिको निरन्तरको प्रहार न हो, जसलाई हामीले लोकतन्त्रको नाम दियौँ। अलप लाउँदैमा, जप तप गर्दैमा लोकतन्त्र जोगिने होइन, यसका लागि त ठुलो प्रतिबद्धता चाहिन्छ। सदनले र विशेष गरेर सरकारले लोकतन्त्रका ती मूल्य मान्यताहरूलाई आत्मसात गर्दै प्रणालीलाई नभत्काउने प्रतिबद्धता व्यक्त गरोस् र जुन ऐतिहासिक एकबद्धताका साथ टिआरसी अगाडि बढेको छ, हामी त्यसलाई नजिकबाट हेरिरहेका छौँ। यसको कार्यान्वयनका चुनौतीहरूमा फेरि पनि प्रणालीलाई भत्काउने काम भयो भने विशेष गरेर पीडितका लागि त्यो दुर्भाग्य हुनेछ।
उहाँले टीआरसीलाई रासोपाले नजिकबाट हेरिरहेको भन्दै प्रणालीका नाममा यसलाई भत्काउने काम भए पीडितहरूका लागि दुर्भाग्य हुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पूर्व राजाले खेलेको भूमिकालाई नबिर्सन सुझाव दिनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा लिङ्गदेनले द्वन्द्व सम्झौताबाट टुङ्गिएको र सम्झौताको एउटा पक्ष पूर्व राजाहरू भएकाले उनीहरूको भूमिकालाई बिर्सन नहुने बताउनु भएको हो। शान्ति प्रक्रियामा सहयोग पुर्याए बापत पूर्व राजा ज्ञानेन्द्र शाहलाई नोबेल शान्ति पुरस्कारका लागि दलहरूले सिफारिस गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएसँगै देशमा फेरि कहिले द्वन्द्व दोहोरिन दिन नहुने धारणा राख्नुभयो। हिंसा जुनसुकै अवस्थामा पनि दण्डित हुन्छ भन्ने स्थापित गर्नुपर्ने भन्दै उहाँले सबै मिलेर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो।
भ्रष्टाचार र हिंसा भन्ने चिज ढिलो चाँडो जहिले पनि दण्डित हुन्छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ र हामीले यसतर्फ ध्यान दिनुपर्छ। राम्रो छ, यो प्रक्रिया प्रारम्भ भएको छ, सबैले न्याय पाउन्, यो शान्ति प्रक्रियाले अन्तिम रूप प्राप्त गरोस्। अब यसका पनि विभिन्न चरणहरू छन्। आयोग बन्दा कस्तो मान्छे बन्छ, गोजीबाट बन्ला, कुन दलको बन्ला, कसको निर्देशनमा चल्ला र न्याय कसरी पाउलान्, अब त्यो चिजहरू फेरि हेर्न बाँकी छ। हामीले यसलाई अहिले समर्थन गरे पनि उसले गर्ने क्रियाकलापलाई होसियारीपूर्वक हेर्नेछौँ र हामीले पीडितहरूको पक्षमा आवाज उठाइराख्नेछौँ। र अहिले शान्ति प्रक्रियाको कुरा गर्दाखेरि र हामीले एकले अर्कालाई जस दिने, धन्यवाद दिने कुरा गर्दाखेरि म दलहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि अघि त्यो जनयुद्ध भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यसको नेतृत्व गर्ने नेता स्वयंले भन्नुभयो, वास्तवमा यो हारजितमा टुङ्गिएको विद्रोह होइन, लडाइँ होइन, यो सम्झौताबाट टुङ्गिएको हो। र त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईँहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनु पर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झाउनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै, मौका पाउने बित्तिकै बिर्सिदिने, सम्झौतालाई बिर्सिदिने, अनि हामीले गरेको ठिक मात्रै भनेर अगाडि गएपछि दुर्घटनाहरू हुन्छन्। भर्खर बङ्गलादेश घटना अरू साथीहरूले पनि उठाउनुभयो। संसदमा प्राप्त गरेको गणित मात्रै सत्य हुँदैन रहेछ नि त, एकै रातमा समाप्त हुन सक्दो रहेछ। ठिक ढङ्गले हामीले काम गर्न सकेनौँ, ठिक ढङ्गले जनतालाई सम्बोधन गर्न सकेनौँ भने त्यसकारण जब हामीले शान्ति प्रक्रियाको कुरा गर्छौँ, यो शान्ति प्रक्रियाको कुरा गर्दाखेरि सबैलाई अटाएर लाने र कसैले पनि आफूलाई निषेध गरिएको महसुस गर्नु नपर्ने खालको व्यवहार हामीले गर्नुपर्छ।
अहिले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई समर्थन गरे पनि यसका प्रक्रियालाई नियालिरहने उहाँले बताउनुभयो। मधेसी आयोगले छैटौं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। बुधबार शीतल निवासमा संविधानको धारा 294 बमोजिम आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै अध्यक्ष दत्तले आयोगमा प्राप्त उजुरी उप कारबाहीका लागि सम्बन्धित निकायलाई सिफारिस गरिएको र आयोगले गरेका निर्णयहरूको कार्यान्वयन 95% बढी भएको जानकारी दिनुभयो। गत आर्थिक वर्षमा विभिन्न माध्यमबाट 58वटा उजुरी प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले न्यून स्रोत साधन तथा बजेटको अभाव भए पनि मधेसी समुदायको थर सूचीकरण अध्ययन प्रतिवेदन राष्ट्रपति समक्ष सिफारिस गरिएको बताउनुभयो।
अर्थ मन्त्रालयले स्वीकृति नदिएर अर्थ मन्त्रालयले कामलाई अवरोध गरिदिएपछि ती कामहरू मात्रै बाँकी छ, नत्र हाम्रो 100% हुन्थ्यो, हाम्रो एचिभमेन्ट हुन्थ्यो। त्यो उजुरी र आयोगका कार्यक्रम र कार्यान्वयन निर्णयहरू, यी सम्पूर्ण कुरालाई हामी एकातिर अगाडि बढाउँदै आएका छौँ भने अर्कोतिर जनताको जुन जनअपेक्षित समस्याहरू रहेका छन् कि मधेसी आयोगले नै हाम्रा सम्पूर्ण जो न्यायपालिकाको काम गरिदियोस्, कार्यपालिकाका काम गरिदियोस्, व्यवस्थापिकाका काम गरिदियोस्, एउटा अपेक्षा, किनभने पहुँच छ, प्रविधियुक्त आयोग छ। हजुरहरू सबै हाम्रो हातमा, प्रत्येक नेपालीको हातमा अहिले मोबाइल छ लगभग लगभग। हामीले त्यसका वेबसाइटहरूलाई एकदम अपडेट राखेर त्यसका सम्पूर्ण कुरालाई राखेर र आयोगलाई पहुँच बढाएका छौँ र हामी पनि छौँ प्रविधि मैत्री र आयोगलाई पनि प्रविधि मैत्री स्थापना कालदेखि नै हामीले गर्दै आएका छौँ। भन्न खोजेको के कुरा के हो भने यो परिस्थिति हामीले यति काम गर्दै आएका छौँ, यसलाई व्यवस्थापन गर्दै आएका छौँ, सामाजिक, सांस्कृतिक, आर्थिकदेखि प्रत्येक क्षेत्रका एक्ज्याक्ट के के समस्या छ त्यो समस्याका समाधानका लागि हामीले त्यसलाई अगाडि बढाउँछौँ। गैर मधेसी कोटामा जुन हो, मधेसी कोटामा गैर मधेसीलाई जागिर खुवाए प्रहरी इन्सपेक्टरमा, यो भर्खरै हामी 20 गते त्यसमाथि अनुसन्धानको लागि प्रहरीमा लेख्यौँ। अनुसन्धान गर्ने निकाय त उही हो, उसले 20 गते 21 गते लेख्दाखेरि 23 गते पदस्थापना गरिदिएछ। अब भनौँ हाम्रो परिस्थिति, किनभने हामीसँग ऐनमा अधिकार छैन कि अनुसन्धान गर्ने। आज अनुसन्धान गर्ने हाम्रो अधिकार भएको भए त हामीले अनुसन्धान गरेर चाहिँ यसरी गर भनेर हामीले निर्देशन दिन्थ्यौँ।
अध्यक्ष दत्तले सरकार आयोगको सिफारिसहरूप्रति थप गम्भीर हुनुपर्ने बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न राष्ट्रसेवा कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। बुधबार ललितपुरमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिमको समापन समारोहलाई पौडेलले सबै सेवाग्राहीप्रति समान व्यवहार गर्दै कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो। उहाँले सेवाग्राहीप्रति समान व्यवहारबाट चुक्ने गरेको गुनासो आउने गरेको भन्दै यसमा राष्ट्रसेवा कर्मचारीले विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। पौडेलले आफूलाई असल राष्ट्रसेवा कर्मचारी प्रमाणित गर्न पनि मैत्रीपूर्ण काम गर्नुपर्नेमा जोड दिनुभयो। निजामती कर्मचारीहरूले काम गर्दा कानुनसँग बाजिएको छ वा छैन भन्ने ख्याल गर्नुपर्ने समेत उहाँले बताउनुभयो।
सामान्यतया हाम्रो निजामती सेवामा कस्तो समस्या छ भनेदेखि मैले कुनै निजामती सेवामा सहभागी साथीहरूप्रति लक्षित गरेर, व्यक्तिप्रति लक्षित गरेर होइन, हामी कहाँ प्रकट हुने गरेको प्रवृत्तितिर सङ्केत गर्न चाहन्छु कि राष्ट्र सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने यदाकदा त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्ने गर्छ। सेवाग्राही टाई सुट लगाएर आएको होला, चस्मा कोट लगाएर आएको होला, जुत्रे जाम्रे पोसाकमा आएको होला, त्यो सबैप्रति समान व्यवहार गर्न चुक्ने त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्छ। त्यो सेवाग्राहीले कस्ता समस्या लिएर आएको छ, उसका अपेक्षाहरू जायज नाजायज के छन्, त्यसलाई बुझेर यथोचित ढङ्गले सम्बोधन गर्ने भन्दा पनि रुखो, तितो र टर्रो व्यवहार गर्ने प्रवृत्तिहरू पनि यताकता देखा पर्छन्। त्यस कारणले यहाँले आफूलाई असल राष्ट्र सेवक स्थापित पुष्टि गर्नका निम्ति, प्रमाणित गर्नका निम्ति सेवाग्राही मैत्री व्यवहार यहाँले गर्नुपर्छ भनेर म यसलाई सुझावको रूपमा राख्न चाहन्छु। जोसुकै किन नहोस्, हरेक सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र उसले चाहिँ सहज ढङ्गले सेवा प्राप्त गर्न सक्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने काममा यहाँको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह छ। त्यति बेला साँच्चै नै असल राष्ट्र सेवक बन्न अप्ठ्यारो पर्न सक्छ। तपाईँ डराउने दुई तिनवटा कुरामा, एउटा तपाईँले सम्पादन गर्ने काम कानुनसँग बाजेको छ कि छैन, तपाईँले हेक्का राख्नुपर्ने विषय हो। कानुनसँग बाज्ने काम गर्न तपाईँ डराउनुपर्छ। तपाईँले गरेको काम राष्ट्रको बृहत हितसँग, आम नागरिकको बृहत हितसँग बाजेको छ कि छैन, बाज्ने खालको छ भनेदेखि त्यति बेला तपाईँ डराउनुपर्छ। होइन भनेदेखि तपाईँ अरू कसैसँग डराउनु हुँदैन भन्ने म राख्न चाहन्छु। मन्त्रीसँग, हाकिमसँग विषयको एउटा चाहिँ विषयको औचित्यको आधारमा यस र नो भन्न सक्ने, ठिक छ र छैन भन्न सक्ने, यो भन्न सक्ने त्यो खालको सामर्थ्य यहाँले विकसित गर्नुपर्छ।
पौडेलले सरुवा बढुवाका लागि राजनीतिक दल वा मन्त्रीहरूको भनसुनबाट मुक्त हुन पनि निर्देशन दिनुभयो। रेमिट्यान्स कम्पनी आइएमई र जीएमई रेमिटको मर्जरपछि एकीकृत कारोबार शुभारम्भ भएको छ। मर्जरपछि आइएमई लिमिटेडको नाममा बुधबारबाट एकीकृत कारोबार शुभारम्भ गरिएको हो। एकीकृत कारोबारको शुभारम्भ गर्दै आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइएमई सुरुवातको समय करिब 20% मात्रै औपचारिक रहेको रेमिट्यान्स अहिले करिब 80% औपचारिक माध्यमबाट आउन थालेको बताउनुभयो। उहाँले नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकले समय समयमा ल्याउने नीति नियमहरूको पूर्ण पालना गर्दै अगाडि बढ्ने गरेको जानकारी दिनुभयो। आइएमई ग्रुप मार्फत सरकार र जनताको आवश्यकता र प्राथमिकतामा रहेका विभिन्न 1.5 दर्जन बढी क्षेत्रमा लगानी विस्तार गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आइएमईले अहिले आफ्नो लगानी सेवामूलक, उत्पादनमूलक र पूर्वाधार विकासका विभिन्न क्षेत्रमा विस्तार गरिरहेको समेत जानकारी दिनुभयो।
त्यस्तो व्यवसाय जुन व्यवसाय आर्थिक रूपले पनि व्यवसाय बन्न सम्भव हुन्छ, अर्थात् फिजिबल चाहिँ हुन सक्छ। यदि त्यो व्यावसायिक रूपमै फिजिबल भएन भने त्यो चाहिँ सरकारलाई पनि राम्रो चाहिँ होला, पब्लिकलाई पनि राम्रो होला, त्यो आफैमा व्यवसाय बन्न सकेन भने त्यो सस्टेन पनि हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो व्यवसाय पनि सस्टेन चाहिँ हुन सकोस्। यो तिनवटा मूल मन्त्र लिएर वास्तवमा हामीहरूले यो काम चाहिँ सुरु गरेको थियौँ र अहिले पनि वास्तवमा हामीले जति पनि कामहरू चाहिँ सुरु गर्छौँ वास्तवमा यही तिनवटा मूल मन्त्रलाई लिएर हामीले सुरु गर्ने गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई लाग्छ यही सूत्रको कारणबाट हामी अहिले यो एउटा चाहिँ सानो एउटा चाहिँ कोठाबाट सानो चाहिँ एउटा चाहिँ भन्नाले चाहिँ पेड अप क्यापिटलबाट सुरु गरेको चाहिँ कम्पनी अहिले आएर यो रूपमा चाहिँ रहेको कुरा यहाँहरू समक्ष हामी राख्न पाउँदा हामी वास्तवमा चाहिँ यो हामी सबैको लागि चाहिँ एकदमै गौरवको चाहिँ कुरा हो भन्ने कुरा म भन्न चाहन्छु। 2 मिलियनबाट 200 मिलियनसम्म जुन फरेन करेन्सी एउटा फर्मल च्यानलबाट चाहिँ भित्राउने जुन चाहिँ कामहरू चाहिँ सुरु गरेको छौँ, त्यसले हामीलाई चाहिँ साँच्चै नै चाहिँ इन्करेज गरेको चाहिँ छ। म यहाँहरू समक्ष राख्न चाहेँ, हामीलाई यहाँसम्म पुग्न निरन्तर रूपमा यहाँहरूको साथ र सहयोग रहेकै कारणले वास्तवमा चाहिँ यो आजको सम्भावना चाहिँ भएको भन्ने कुरा पनि म राख्न चाहन्छु। यसका लागि हामी यहाँहरू सबैप्रति कृतज्ञ छौँ।
त्यस्तै आइएमई लिमिटेडका अध्यक्ष हेमराज ढकालले अबको दिनमा आफ्नो सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन राष्ट्र बैंक लगायत सरकारवाला निकायको सहयोग आवश्यक रहेको बताउनुभयो।
राष्ट्र ब्याङ्कबाट हामीले अबका दिनमा अझ अलिकति सपोर्ट को पनि हामीले एक्सपेक्ट गरेका छौँ। नयाँ नयाँ हाम्रो चाहिँ के एरियामा हजुरहरूले चाहिँ हामीलाई अलिकति एरिया ओपन अप गरिदिनु भयो भने मात्र अझ हामीले चाहिँ जुन कन्ट्रिब्युसन गर्न सक्छौँ त्यसलाई नेक्स्ट लेभलमा लान सक्छौँ जस्तो लाग्छ मलाई। किनभने अहिले अघि हामीले यहाँ भनिसक्यौँ, सानो एउटा चाहिँ पुँजी 1 करोडबाट सुरु भएको कम्पनी आज 100 करोडभन्दा बढीको चाहिँ पुँजी भइसकेको छ। मलाई लाग्छ मर्ज भइसकेपछि झन्डै 115-20 करोडको क्यापिटल हुन्छ। त्यसले गर्दा यत्रो ठुलो क्यापिटल, यत्रो ठुलो म्यान पावर, यत्रो ठुलो एक्सपिरियन्स भनौँ, यो एक्सपिरियन्सलाई चाहिँ हामीले अझ नेक्स्ट लेभलमा लानको लागि म यहीँबाट यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने कमसेकम हामीले कहीँ न कहीँ एउटा लेन्डिङको स्पेसमा हजुरहरूले हामीलाई सपोर्ट दिनुपर्छ, सो that विदेश जाने मान्छेहरूलाई हामीले चाहिँ लेन्डिङ दिन सक्यौँ भने आज जुन गाउँ गाउँमा कोअपरेटिभको समस्या भइरहेछ, उहाँहरू जुन उच्च ब्याज दरको जुन समस्या भइराखेको छ त्यो चिजलाई हामीले चाहिँ प्रपरली एड्रेस गर्न सक्छौँ। हामीले जुन टेक्नोलोजी युज गरेका छौँ, हाम्रा जुन के अरे ग्राहकहरू हाम्रो चाहिँ देशैभरि जुन बस्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले वास्तवमा उहाँहरूलाई राम्रोसँग चाहिँ सर्भिस दिएर एउटा जुन फाइनेन्सियल इन्क्लुजनको चाहिँ रोल मोडेल चाहिँ हामीले बनाउन सक्छौँ। त्यसको लागि म हजुरहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहेँ। अब अहिले डिजिटल ब्याङ्कको कुराहरू आइराखेको छ। डिजिटल ब्याङ्क सँगसँगै कमसेकम चाहिँ एउटा लेभलको हामीलाई चाहिँ एक्सटेन्सन गर्ने एउटा अथोरिटी दिनुभयो भने हामीले अझ बढी कन्ट्रिब्युसन गर्न सक्छौँ र हाम्रो एक्सपिरियन्स, हाम्रो नलेजलाई चाहिँ नेक्स्ट लेभलमा लान सक्छौँ जस्तो लाग्छ मलाई।
आइएमई लिमिटेडले सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन गर्ने तयारी भइरहेको जनाएको छ। मर्जरपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 15 करोड रुपियाँ कायम भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा भाद्र 11 गतेदेखि काठमाडौँमा नाडा अटो सो 2024 आयोजना हुने भएको छ। नाडाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 11 देखि 16 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो आयोजना गरिएको जनाएको हो। प्रदर्शनीमा 24वटा चार पाङ्ग्रे ब्रान्डहरू, 19 दुई पाङ्ग्रे ब्रान्डहरू, 12 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू प्रदर्शन गरिने आयोजकले जनाएको छ। त्यस्तै कम्पनीहरूले लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो कम्पोनेन्टहरूको प्रदर्शन गर्ने र साथ वित्तीय संस्थाहरूले अनुकूल वित्तीय समाधान दिने नाडा अटो सो 24 का समितिका कार्यवाहक संयोजक अनुप कुमार बरालले जानकारी दिनुभयो। मेलालाई व्यवस्थित र भव्य बनाउन ट्राफिक प्रहरीसँग समन्वय गरिएको उहाँले बताउनुभयो।
ओभरअलमा अटो सोलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी सुरक्षित अटो सो गर्न सकिन्छ, सबैको लागि हामीले यो व्यवस्थाहरू मिलाएका छौँ। अब रह्यो ट्राफिक व्यवस्थापन, हामीलाई ट्राफिक प्रहरीहरूले गरिदिन्छु भनेर भन्नुभएको छ। महानगरपालिकाले पनि हामीलाई सहयोग गर्छौँ भनेको सहयोग, तपाईँहरूलाई चाहिएको सहयोग हामी गर्छौँ भन्नुभएको छ। समाज कल्याण परिषद भ्रिकुटी मण्डपले पनि चाहेको समन्वय हामी गर्छौँ, किनकि यो नेपालको एउटा विशाल सो हो, the biggest so हो भनेर उहाँहरूले पनि प्रतिबद्धता हामीलाई दिनुभएको छ। र हामीले यति गरिरहँदाखेरि, सम्पूर्ण चिज गरिरहँदाखेरि त्यहाँ भिजिट गर्ने भिजिटर्सहरूको सुरक्षाका लागि पनि धेरै कुराहरूको प्रावधानहरू हामीले गरेका छौँ। र टु व्हिलर्सका लागि हामीले त्यहीँभित्र नै पार्किङको व्यवस्था मिलाएका छौँ भने अब फोर व्हिलर्सको लागि चाहिँ पार्किङ गत वर्षदेखि हामीले फरक फरक ठाउँहरूमा, जस्तो पुरानो बस पार्कको टावरको तल पुरै पार्किङ गर्न मिल्छ, त्यहाँबाट एकदम 500 मिटर्सको पनि दूरी छैन, त्यहाँबाट गर्न सकिनेछ। अहिले अब सायद मलाई लाग्छ दसैँको बेलासम्ममा, हाम्रो अटो सो हुने बेलासम्ममा चाहिँ फोर व्हिलर्सको लागि धरहराको तलको पनि पार्किङ खुला हुनेछ। त्यसै गरी काठमाडौँ मलको पार्किङमा पनि पार्किङ गरेर आउन सक्ने अवस्थाहरू छन्। धेरै लामो डिस्टेन्स नभएको हुनाले पार्किङलाई अब त्यहाँको क्राउड हेरेर क्राउडको व्यवस्थापन गर्दै हामीले यस वर्ष चाहिँ चार पाङ्ग्रेलाई भ्रिकुटी मण्डपको पछाडिपट्टिको पार्किङ स्थल अलिकति राम्रो बनाएको हुनाले त्यहाँ पनि केही युनिटलाई चाहिँ कन्ट्रोल मेकानिजमलाई प्रयोग गरी पछाडि राख्न सकिने व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले कोसिस गरेका छौँ। अब यद्यपि त्यो कतिको सहज होला नहोला, तर दुई पाङ्ग्रे सवारी साधन चाहिँ गेटबाट छिर्ने बित्तिकै दाहिनेपट्टि हामीले ठुलो स्पेस जहाँ चाहिँ लगभग 500 मोटरसाइकल चाहिँ अट्ने ठाउँको लागि हामीले पार्किङको व्यवस्था मिलाएका छौँ। र अब यसपालिको हाम्रो अनुभवको अपेक्षा चाहिँ 6 दिन चल्ने जुन अटो सो छ त्यसमा 75,000 जना भिजिटर्सले चाहिँ भिजिट गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यसपल्ट यसलाई सबैभन्दा नेपाल अटोमोबाइल एसोसिएसन अफ नेपालको सबैभन्दा महत्त्वपूर्ण इभेन्टको रूपमा चाहिँ क्यालेन्डरको रूपमा हामीले मनाउनेछौँ, हामीले त्यसलाई बनाउनेछौँ। र अतिरिक्त आकर्षणको रूपमा एउटा जुन डोर प्राइज छ, डोर प्राइसबाट टिकटबाट जो छिर्नुहुन्छ, टिकट किनेर जो छिर्नुहुन्छ उहाँलाई चाहिँ एउटा हिरोको जुम स्कुटर जित्ने अवसर पाउनुहुनेछ, जसलाई चाहिँ सिजी मोटर्स प्रालीद्वारा प्रायोजित गरिदिनु भएको छ। नाडा अटो सो यस संस्करणले मात्र एउटा प्रदर्शनी होइन, यो नवीनता, लचिलोपन, नेपालको अटोमोबाइल उद्योगको दिगो आत्माको उत्सव हो र सम्पूर्ण अटोमोबाइल व्यवसायीहरू, यो अटोमोबाइलसँग सम्बन्धित आर्थिक पत्रकारितासँग, आर्थिक मिडियासँग सम्बन्धित र सम्पूर्ण नेपालभरि अटोसँग जोडिनुभएका तपाईँ हामी सबैको लागि एउटा उत्सव हो। यो एउटा उत्सव ऐतिहासिक रूपमा सफल पार्न यहाँहरूको भरपुर हामीलाई सहयोग चाहिन्छ।
नाडा अटो सोको 75,000ले अवलोकन गर्ने आयोजकको अपेक्षा रहेको छ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा एनएसजे पल्सर स्पोर्ट्स अवार्ड भाद्र 28 गते आयोजना हुने भएको छ। मञ्चले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 21औं संस्करणको स्पोर्ट्स अवार्ड भाद्र 28 गते आयोजना हुने जनाएको हो। वर्ष अवार्डमा 10 विधा समावेश गरिएको मञ्चका महासचिव प्रज्वल ओलीले जानकारी दिनुभयो। वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा खेलाडी, वर्षका उत्कृष्ट प्रशिक्षक, people's choice award, para athletic सम्मान, special award, team of the year, lifetime achievement award, Asian sports journalist award विधा रहने मञ्चले जनाएको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन भने केही दिनमै सार्वजनिक गरिने महासचिव ओलीले बताउनुभयो।
यस वर्ष अवार्डमा 10 विधा समावेश गरिएको छ। वर्षको उत्कृष्ट पुरुष खेलाडी, वर्षको उत्कृष्ट महिला खेलाडी, वर्षको उत्कृष्ट युवा खेलाडी, वर्षको उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस अवार्ड, पारा एथलिट सम्मान, special award, team of the year, lifetime achievement award, Asian sports journalist award विधा रहनेछ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमा सार्वजनिक गरिनेछ। यसका लागि मञ्चको खेलाडी छनौट समितिले कार्य गरिरहेको छ। Team of the year, lifetime achievement, special, para athlete र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधामा भने मनोनयन हुने छैन। यससँगै सम्पूर्ण विजेताको घोषणा अवार्ड कार्यक्रमको दिनमा गरिनेछ। मुख्य प्रायोजन सम्झौता अनुसार गोल्छा ग्रुपले वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गर्नेछ। अन्य 4 विधा team of the year, lifetime achievement award, special, para athlete र अन्य विधाका विजेतालाई गत वर्षहरूमा 50,000ले सम्मानित गर्दै आएकोमा यसपालि त्यसलाई बढाएर नगद 1 लाख रुपियाँ बनाएका छौँ।
स्पोर्ट्स अवार्ड्स कार्यक्रमको पूर्व सन्ध्यामा एआइपिएस एसिया पनि आयोजना गर्न लागेको मञ्चले जनाएको छ। 25देखि 28 भाद्रसम्म हुने कङ्ग्रेसमा एसियाका 33 देशका खेलकुद पत्रकारको उपस्थिति हुने मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले जानकारी दिनुभयो।
एआइपिएस एसियाको कङ्ग्रेसमा हामी लजिस्टिक पार्टनर, लोकल होस्ट हुन्छौँ भने अधिकांश समय एआइपिएस एसियाको सेक्रेटेरिएटले म्यानेज गर्छ त्यो पार्टलाई। हामीले लोकल होस्टको रूपमा प्रोभाइड गर्नुपर्ने चिजहरू प्रोभाइड गर्ने हो भने हाम्रो इन्गेजमेन्ट त्योभन्दा पनि बेसी हाम्रो फ्ल्यागसिप इभेन्ट, हाम्रो मेजर इभेन्ट र नेपाली खेलकुदको एउटा मानक स्थापना गरेको यो अवार्ड सेरोमनी नै हो। अहिले हाम्रो सम्पूर्ण ध्यान त्यसतर्फ रहेको छ। साथसाथै हुनलाई एआइपिएस एसियाको कङ्ग्रेस पनि हामीले गर्न लागेको इतिहासकै सबैभन्दा ठुलो इभेन्ट हो र हामीले कतिपय पक्षहरूसँग सहकार्यको लागि प्रस्ताव लिएर जाँदा, कुराकानी गर्न जाँदा सरकारी पक्षबाट के कुरा आइरहेको छ भने यति ठुलो ग्यादरिङ जर्नलिस्टहरूको नेपालमा आजको मितिसम्म भएको छैन भनेर भन्ने पनि कुरा आइरहेको छन्। हामी अब यो एफर्टको लागि हामी लाग्नु नै पर्छ। जस्तो मैले भन्ने खोजेको मतलब अवार्ड मात्रै लागेर यो हुन्छ भन्न खोजेको होइन। त्यस कारणले साथीभाइहरूसँग पनि मैले अनुरोध गर्न चाहेँ, हामीले सक्ने आफ्नो तर्फबाट सर्टन रेस्पोन्सिबिलिटिजहरू तपाईँहरू समक्ष पनि आइपुग्न सक्छ, त्यसको लागि सहर्ष तयार रहनुहोला।
पत्रकार सम्मेलनमा पल्सर नेपाल र मञ्चबीच अवार्डको मुख्य प्रायोजनको सम्झौता भएको थियो। सम्झौतामा गोल्छा ग्रुपका प्रबन्ध निर्देशक अभिमन्यु गोल्छा र मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले हस्ताक्षर गर्नुभएको थियो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट पारित। विधेयकमाथिका सबै संशोधन समेत स्वीकृत। संघीयता र गणतन्त्र सहितको व्यवस्थालाई असर पार्ने कुनै पनि काम सरकारले नगर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। सुशासन र विकासका काममा तीव्रता दिनका लागि संविधान संशोधन गर्ने उल्लेख। संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरणका लागि मिलेर अघि बढ्न आफू तयार रहेको प्रचण्डको भनाई। पछिल्ला राजनीतिक घटनाक्रममा आशंका गर्ने ठाउँ देखिएको तर्क। फेरि चुनाव नलड्ने जापानी प्रधानमन्त्री फुमियो किसिदाको घोषणा, अर्को महिना राजीनामा दिने।
र यस वर्षको एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते आयोजना हुने। अवार्डमा 10 विधा समावेश। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गरिने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।